माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
होइन माली भाइ के मदेखि रिसायो कि के हो कि होइन, कस्तो देखाए पनि नदेखाए जस्तो गरी गएको त अनि फेरि होइन, मैले केही पनि गरिदिएको थिइनँ त, केही भनेको थिइनँ र नराम्रो त।
के चाहिँ गर्नु त?
के कुरो हो यसो अब हामीलाई पनि भने यसो भने पनि त यसो हुन्छ नि, हामीले नि केही सहयोग गर्न सक्छौँ कि के हो? मैले त केही बुझेको छैन, थाहा नै छैन, मलाई त के थाहा र, अब नभनिकन थाहा नै हुनु भएन नि।
त्यही त, हजुरले बोलाउनु भयो अनि फेरि आउँदिनँ कि जस्तो पनि लागेको थियो। अनि अब बिगारे त मुखिया सन्तानले हो, अब पिर परे त उतापट्टि हो, हजुरले के गल्ती गरेको छ र जस्तो लाग्यो मनमा।
नआउने र माली भाइ काममा?
हजुर आफै भन्नु नि दाइ, अब के के नै गरौँला, अब उसँग बिहे गरेर जिन्दगी एकदम रमाइलोसँग बिताउँला भन्ने त सोच थियो, त्यो भएर दुःख गरिरहेको, अलिअलि पैसा जोगाएको।
माली भाइको नि अब केटी खोजेर बिहे गर्ने मेरै जिम्मा भयो बरु।
म यो जिन्दगीमा चाहिँ अब उसलाई छोडेर म अरू केटीसँग चाहिँ बिहे गर्दिनँ। हजुरले भनेको कुरो नि ठिकै हो दाजु।
ल माली भाइ अहिले जाऊ घर, अब जे सोचे पनि भोलि काममा चाहिँ आऊ है, त्यसो नभन। धन्न मैले भनेको कुरो सुनिन्छ। गतिला चाहिँ होइन नि मुखिया खलक, अब त्यसरी नमानी नमानी जबरजस्ती अब अन्तै बिहा गरिदिन खोज्नु हुने थिएन।
अब के हो के हो नि खोइ, त्यही भएर उनीहरूको सङ्गत नगर, उनीहरूसँग नहिँड भने मान्दैन त।
अब यस बेलासम्म आइपुगेको छैन।
अब के थाहा, दिक्कै भयो।
माली काममा गएको होइन र?
खोइ के थाहा कहाँ गयो कहाँ गयो, काममा जान्छु भनेर त गयो, यस बेलासम्म घर आइपुगेको छैन। न केही भइहाल्ने हो, न केही भइहाल्ने हो, न केही कहीँ गइहाल्ने हो, यस्तै छ यहाँ।
यति ढिलासम्म त लाउनु नपर्नु पर्ने हो।
नपर्नु पर्ने भने हो, आएन त यस बेलासम्म।
कोचे भाइ, अब यसो मेरो छोरो मैले भने मान्दैन, अब के गर्ने कसो गर्ने, अब मोतेको र झाँक्रीको पछि लाएर हिँड्छ। तिमीले चाहिँ नि यसो सोधपुछ गरेर चाहिँ नि सम्झाइदेऊ न बाबु।
माली भाइ बच्चा त होइन, अब बुझ्ने भइसक्यो, अब को सही को गलत अब उसले छुट्याउन सक्ने भइसकेको छ। अब के भएर चाहिँ अब यो ढिला गर्यो? आज पर्खेर भए नि भेटेर सम्झाएर जाउँला म।
यस्तो हो मास्टर बाबु, अब भेटेर होइन कि कुरेर भने पनि त्यसलाई सम्झाएर जानै पर्यो आजलाई।
भइहाल्छ नि सातराम दाइ, म आज कुरेरै भए पनि पर्खेर भए पनि सम्झाएर अनि जाउँला, चिन्ता नगर्नु न हजुरहरू। यस बेलासम्म आइपुगेन नि, कतै केही भयो कि क्या हो?
ए आयो आयो, ल घर आइपुग्यो।
होइन माली भाइलाई के भयो आज? जहाँ भेटे पनि बोलाउँथ्यो, आज घरमै आएर बसेको छु पनि अब देखा नदेखे जस्तो गरेर सरासरी भित्र गएर छिर्यो त। झन् आज पर्खेर भए पनि सम्झाएर जान्छु भनेर चाहिँ बसेको। ओ बोलाउनु बोलाउनु भाउजू।
कतै मास्टर अघि नैदेखि आएर बस्नु भएको, यो त खुरुखुरु भित्र पो गयो नि त, बोल्दै नबोलिकन। आइज बाहिर आइज यहाँ, यसो दुई चारवटा सल्लाह गर्नु पऱ्यो, गफ गर्नु पऱ्यो भनेर उसिलदेखि बसिरहनु भएको थियो। छिटो आइज यहाँ बाहिर।
होइन है माली भाइ, तिमी मलाई बाटामा भेट्दा पनि तिमी बोलाएर हिँड्थ्यौ, आज घरमै आएर बस्दा पनि तिमीले देखाए नदेखे जस्तो गरेर लुरु लुरु चाहिँ भित्र गयौ। होइन के भयो तिमीलाई?
त आज किन ढिलो गरेको? कचे भाइ चाहिँ नि तँलाई भेट्न भनेर आएर बसिरह ऐनेदेखि, तँलाई सम्झाएर जान्छु भनेर त ढिलो आउँछस्। त्यहाँ माथि अब मुखमै नहेरिकन लुसु लुसु भित्र जान्छस्। तैँले के गरे? सधैँभरि चाँडै आउँथिस्, आज ढिला आइस्, बेला आउनु पर्दैन घर।
सधैँभरि चाँडो चाँडै आउने मान्छे आज ढिला गरेर किन, के भएर ढिला गरेर बसिरहेको छोरो त? अनि आउनु पर्थ्यो नि त बेलामा, सबैले गाली गर्छन्। हामी आमा बाउ भनेको कुरो त कति चिन्तामा बस्छ पर्छ, छोराछोरी भनेको कुरो त कस्तो चिन्ता हुन्छ, कहाँ जाला, कसरी आउला, के गरेर बसिरह होला भनेर यसो हामीलाई कति चिन्ता पर्छ। बेला त घर त आउनु पर्छ नि, के गरेर बसिरहेको छोरो आज?
होइन माली भाइलाई के चिन्ता पर्यो, रुन पो थाल्यो नि त यो त। अँ बाबु किन रोको? नरौ नरौ नरौ, अघि नैदेखि आँखा अनुहार मलिनो त थियो, के भयो यो भनिरहेको त, रुन पो थाल्यो। नरौ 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 ल,
नरो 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 हुन्न, चुप लाग अब।
नरौ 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 नरौ, के भयो भन न भन, के रोएर कहिले समस्या समाधान हुन्छ? भने पो समस्या बुझिन्छ अनि समाधान हुन्छ। ल नरौ ल, ल भयो ल, ल नरौ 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 नरौ, के भयो भन न।
के छोरो त रुन पो थाल्यो, के भयो, किन हो, किन रोएको यो मान्छे? ए रुनै पर्दैन, किन रोइरहेको यति?
त किन रोएको, किन रोएको त? ल भन्, के भयो तँलाई? रोइरहेछ त।
के भन्ने, मुखियाको छोरीलाई बिहे गरिदिनु ला रहेछ। अनि मेरो मनै थामेन अनि रोएको। आज काममा पनि गएको छैन। म त काममा जान्छु भने कता पुगेँ पुगेँ, अनि त्यो भएर घर आउनु पनि ढिला भयो। अब के गर्ने भनेर मैले त केही सोच्नै सकेको छैन। सानो मुखियाले त्यो केटासँग बिहे गरिनस् भने मलाई मारिदिन्छु भनेको रहेछ। अनि मलाई बचाउनका लागि चाहिँ उसँग बिहे गर्न लाएर भनेर भन्थ्यो। अनि त्यो भएर झन् मलाई रुनु मन लाग्यो कि उसले त बिहे गर्नै मानेको रहेनछ नि त। अनि
ल नरौ नरौ नरौ, ल चुप लाग ल।
उसलाई त अनि सहरको धनी केटासँग बिहे गरिदिनु लाएको रहेछ।
हो, आफू जस्तै चाहिँ नि अवकाश मिल्ने चाहिँ नि केटीसँग चाहिँ नि माया प्रीति ला भने होइन मैले। अहिले के हुँदो रहेछ थाहा पाइस् होला नि त।
ऊ बेला मैले यसो मामा घर मुन्याडा केटी बेगर छोरो भन्दा मानेनस्। अब अहिले मुखियाको छोरो, मुखियाको छोरी, मुखियाको छोरी भन्दै पछि लाएर हिँडेको थियो। अब अहिले कसरी म धोका दियो मुखियाको छोरीले? अहिले त थाहा पायो होला नि अहिले छोरोले। हामीले त्यति भन्दा भन्दै नमानिकन उति बेला त्यो मामा घर मुन्याडा केटी बिहे गरे भए कस्तो मजा आउँथ्यो, आफूलाई काम पनि सघाउँथे, यसो आफ्नो उसमा नि मिल्ने।
भने नलाग्ने, भने नमान्ने, अनि कहाँबाट हुनु? अब अहिले कसरी धोका दिएर हिँड्न थाल्यो मुखिया छोरीले, अब गर्नु के त अब?
आमा कति मुखिया छोरी मुखिया छोरी भनिरहनु भयो भने मुखिया छोरीले धोका दिए होइन कि आमा, त्यो मुखिया छोराले चाहिँ गर्दा धोका दिए हो मलाई। यदि अहिले बिहे दिनलाई केटासँग बिहे गरिस् भने मलाई मारिदिन्छु भने भएर चाहिँ उसले बिहे गर्न माने हो के। आमा कुरै नबुझ्ने, आमाले कस्तो भइरह्यो भनेर।
अब यसको अल्लारे बेला छ, जे पनि हुनसक्छ, तपाईँहरूले अलिक ख्याल गर्नु। अब सम्झाउँछु भनेर बसेको, उसलाई यस्तो चाहिँ पीडा परेको रहेछ। अब पछि केही दिनपछि चाहिँ भेटेर सम्झाउँला। मलाई अलि हतार छ, म अहिले हिँडेँ।
ल ल, बाटोघाटो यसो सम्झाउँदै गर्नु।
हस् भाउजू हस्।
अनि कचे बाबुले भनेको कुरा पनि ठिकै हो, राम्रै कुरा हो, यो सही नै हो। के हुन सक्छ, के गर्नु सक्छ, अब हामीले भन्ने कुरा त भन्नै गर्नुपर्छ। त्यहाँ के गरिरहेको थियो भित्र गएर यसो हेर्नु त गएर, त्यहाँभित्र छोरो भित्र गएको थियो, के गरिरहेको थियो मान्छे हेर्नु गएर।
खोइ के गरिरहेछ, यस्तो भित्र पसेको छु। बाबु छोरा त के गरिरहेछ भित्र?
काममा पनि के जानु, मेरो जिन्दगी सोचे जस्तो कहिले भएन। कहिले मारेर फालिदिन्छन्, कहिले बोक बोकै भोतारिँदै हिँड्नुपर्छ, जति काम खोजे नि पाउँदैन। अब त ठिक भयो नि त, अब त काम पनि गरिरहेछ, मुखिया छोरीसँग बिहे पनि गर्न पाइन्छ, जिन्दगी खुसी हुन्छ भनेर दुःख दुःख गरी काम गर्यो। अलिअलि पैसा जोगाउनु पनि थालेको थिएँ। अनि जबरजस्ती उहाँलाई अन्तैसँग बिहे गर्न लागेछन्। अब मैले काम गरेर के गर्ने, जसको लागि दुःख गर्न लागेको थिएँ ऊ नै अब मसँग छैन भने म किन दुःख गर्ने, को छ र मेरो लागि? म कामसम्म जान्न।
अनि कति बेर बस्ने हो, कति कुर्ने, हिजो पनि आएन, अस्ति पनि आएको छैन, आज नआउने हो कि? अब ढिलो भइसक्यो फुलबारी जानलाई। अब हिजो अस्ति झाँक्री नआउनु, अब त माली पनि आएको छैन। त्यसलाई नै हरेक ताल पीडा परिरहेको छ, के गर्नु अब, के हो के हो, कति पीडा सहनु त्यसले पनि। होइन, यो मुखिया खलक पनि त्यस्तै हो कि के हो के हो भने खै के अरे अब खोइ। अब पहिला पनि त्यो मुखिया खलकको लैलाई लाएर ल यसो गर उसो गर भने, अब त्यसरी मऱ्यो भने फेरि कुटेर फालिदियो।
आखिर मरेर रहेछ, बाँच्नु त बाँचेछ। अहिले पनि फेरि त्यही मुखिया खलको कारण त्यत्रो पीडा परिरहेछ। अब के गर्ने, दाइ भन्छ रुन्छ, अब त्यो अब काममा आउँदैन पो, के गर्ने होला खै। अब एक्लै जाने होला कि ढिलो भइसक्यो, फुल पनि टिप्ने बेला फेरि भइसक्यो होला, किन आउने होला आजतिर भोलितिर कहिले आउने हो। अब एकछिन बस्नु पऱ्यो। अब झाँक्री आयो भने आइहाल्यो, नआयो एक्लै भने पनि जानु पऱ्यो।
ए मोते भाइ, तिमी अघि नै आएर बस यहाँ।
ए तेरो दाइ, म त अघि नै आउने, तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भनेर कतिखेर आउने हो कतिखेर आउने कुर्दा कुर्दा कुर्दा।
त्यही त हो नि बाबु, अब पेसा नौतिर छ मेरो पनि। उता अब घरमा एकजना बिमारी आएर त त्यसलाई यताउति गर्न थालेँ, अलिकति त्यो भयो। उता गाई बाख्राहरू आएर डाँडा डुडु कराउँछन्, तिनीलाई घाँस पानी हालिदिनु पऱ्यो। एकछिन अब ढिलै भयो, तर ढिलै भयो भने आइपुग्यो नि त बाबु।
मैले त त्यही सोचिरहेको थिएँ, बुढा त्यत्तिकै ढिला भए त होइन होला, आज त पक्कै आउँछन्। अब कोही अब बिरामी आयो भने अब
यही त आफ्नो पेसै यस्तो पऱ्यो, के गर्नु।
आउनु त गाउँमा आइयो, अब मोते र झाँक्रीलाई भेटाउने हो कि होइन?
अनि झाँक्री दाइ खोइ हिजो अस्ति पनि तपाईँ आउनु भएन, आउनु होला भनी पर्खिने, फेरि त्यतिकै अब म एक्लै जाने भयो। हिजो अस्ति कता जानुभयो, उता माली पनि आएन। मलाई त सबैतिर कामको भार परेछ भने के गर्नु भयो तपाईँ?
त्यही त, म आउँछु भन्दै थिएँ, मलाई आउन धेरै इच्छा पनि थियो। चानस बस यता त गर्दा र उता गर्दा म आउने चानसै समय नै पाइनँ क्या भाइ मैले। अब पाउँदिनँ, आउने दिन चाहिँ आज म हर काम बिताएर भने पनि ठ्याक्क यहाँ भाइसित गफ गर्नलाई म आइपुगेँ। अब हिजो चाहिँ मेरो चानसै हिजो अस्ति नै आउने मेरो अनुकूलै भएन क्या भाइ।
गफ मात्र होइन दाइ, आज त फुलबारी पनि जानुपर्छ, काम त्यत्रो छ।
होइन ठिक छ, जाउँला, जानै भनेर आएको छ, जानै पर्छ।
जानुपर्छ। ए दाइ त्यो होइन त्यो।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।